यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर, हैन? यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन।
अरू पार्टीहरूलाई हेप्ने चेप्ने प्रवृत्तिमा हुनुहुन्छ। उहाँ आज मेरो गृहमन्त्री तपाईँ गृहमन्त्री रहनु भएन, त्यस कारणले उहाँलाई म गृहमन्त्री भन्दिनँ। उहाँको नैतिकता हिजोसम्म गृहमन्त्री मान्थेन, उहाँको नैतिकता भए जुन बेला उहाँलाई चाहिँ जुन खालको चार्ज लाग्यो उहाँले राजीनामा दिए भएदेखि, राजीनामा दिएर मलाई छानबिन गर्नु भने भएदेखि मैले सायदै उहाँ गृहमन्त्री हुनुहुँदो रहेछ है भनेर अनुभूति गर्थेँ। अब उहाँलाई म गृहमन्त्री भनेर स्वीकार गर्न सक्दिनँ।
अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाफ के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो। पर्सिको बैठक सामान्य हुने छैन। भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाचा लाउन बस्नुहुन्न, हैन? उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि, हैन? टाचा लगाउने काम मैले गरे होइन, त्यसैले मेरो गल्ती होइन भनेर पन्छिन पाइँदैन। यो अर्को कुरा हो। यसमा बाँकी छलफलहरू हुँदैछ र म केही व्यक्तिगत कामले गर्दा अलि चाँडै निस्किनु पर्ने भएकोले निस्केको। सोभिताजी आउँदै हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले बाँकी तपाईँहरूलाई अपडेट गराउनुहुनेछ। धन्यवाद।
जस्तो मानिलियो तपाईँले संसदमा चाहिँ के गर्नुहुन्छ पर्सिको बैठकमा, त्यसको चाहिँ के आउनु
संसदमा के गर्नुहुन्छ भनेर रणनीतिक रूपमा म तपाईँहरूको अगाडि खुलाउन चाहदिनँ, तर पर्सिको संसद सामान्य, म बोल्दैछु, सकाएकै थिएन।
अवरुद्ध गर्छ राष्ट्रपाले?
2 दिन अगाडि सर्वोच्च अदालतको आदेशले तुलसीपुर उच्च अदालतको आदेशलाई सदर गर्ने जुन निर्णय गरेको छ, त्यसमा सबैजनाले एकअर्कालाई जानकारी गराउने काम भयो र त्यसमा हाम्रो कानुनी रूपमा हामी त्यसलाई मान्छौँ, तर प्रक्रियागत रूपमा हामीले केही कमजोरीहरू, त्रुटिहरू भेटेका छौँ, जुनमा हामी सार्वजनिक रूपमा त्यसमा बहस गर्नेछौँ भन्ने कुरा पनि भएको छ। जस अन्तर्गत एउटा शब्द त्रुटि भएर सर्वोच्चले आफै आज सच्याइसक्यो भनेको त्रुटिहरू भएको छ, एउटा पनि भएकै छैन भन्ने कुरामा इभन अदालतले पनि हामीसँग बहस गर्न सक्दैन, किनकि उसले आफै एउटा सच्याइसक्यो। अर्को बन्दी प्रत्यक्षीकरणको मुद्दामा कतै कुनै कुरा उल्लेख भएको छैन। अर्को यो 73 नम्बरको बुँदामा हुनुपर्ने कुराहरू यथेष्ट रूपमा नभएर मुद्दाभित्रको कन्टेन्टमा मात्र जवाफ लेखिएको छ र अदालतको बारेमा कतै नबोल्नु भन्ने कुरा भन्दा पनि अदालतले त आफ्नो सम्मान आफै कायम राख्ने हो नि, कतै त्रुटि कतै असन्तुलन हुन नदिएर भन्ने कुरा हाम्रो आशय त्यो पनि छ। तर अदालतप्रति र अदालतको निर्णयप्रति सम्मान छ, हामी कानुनी रूपमा त्यसलाई मान्न तयार छौँ, मान्न बाध्य पनि छौँ। यो कुराहरू भए। यसमा अझै केही थप बहस हुँदैछ, जुनको बारेमा हाम्रो माननीय सोभिताजी, जो आफै कानुन व्यवसायी पनि हो, उहाँले केही सामग्री तयार गर्दै हुनुहुन्छ, उहाँ आएर बोल्नुहुनेछ। यो दोस्रो बुँदा भयो। तेस्रो, यथास्थितिमा यो भ्रष्ट र तस्करहरूले चलाएको गठबन्धनले यो देशलाई कतै पुर्याउला जस्तो देखिँदैन, हैन? यो एकअर्कालाई संरक्षित गरेर भ्रष्ट र विभिन्न किसिमको अभ्यासहरू गरिने, हामी यो गठबन्धन परिवर्तन हुँदै गर्दाखेरि पनि हामीले भनेको थियौँ, जुन आज फेरि दोहोऱ्याउन चाहन्छौँ कि यो कतै एकअर्कालाई बचाउनको लागि र खुलेको फाइलहरू बन्द गर्नको लागि बनेको गठबन्धन त होइन भनेर हामीले आशंका राखेको थियौँ र त्यो अब दाबी गर्न सकिने अवस्थामा पुग्दैछ र त्यसको भर्खरै खुलेको एउटा भिजिट भिसा काण्डले देखाउँछ। र भिजिट भिसा काण्डमा अर्थमन्त्रीज्यूले निकै शालीन तवरले एउटा कुरा के बोल्नुभयो भने यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर, हैन? यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाब के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा। र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थतन्त्र, दैनिक रूपमा जनतालाई दुःख दिनलाई बनेको यो सिस्टम, यो सबै कुराहरूले गर्दा अब हामी कतै यो देशमा सुशासनको लागि र सुशासन मात्र एउटा विकल्प हो भनेर आन्दोलनमा त जानु पर्दैन भन्ने कुरा पनि छलफल भइराखेको छ। अब पर्सि सदनमा हामी कसरी उपस्थित हुने र भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाचा लाउन बस्नुहुन्न, हैन? उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि, हैन? टाचा लगाउने काम मैले गरे होइन, त्यसैले मेरो गल्ती होइन भनेर पन्छिन पाइँदैन। यो अर्को कुरा हो। यसमा बाँकी छलफलहरू हुँदैछ र म केही व्यक्तिगत कामले गर्दा अलि चाँडै निस्किनु पर्ने भएकोले निस्केको। सोभिताजी आउँदै हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले बाँकी तपाईँहरूलाई अपडेट गराउनुहुनेछ। धन्यवाद।
जस्तो मानिलिनु तपाईँले संसदमा चाहिँ के गर्नुहुन्छ पर्सिको बैठकमा, त्यसको चाहिँ के आयो?
संसदमा के गर्नुहुन्छ भनेर रणनीतिक रूपमा म तपाईँहरूको अगाडि खुलाउन चाहदिनँ, तर पर्सिको संसद सामान्य, म बोल्दैछु, सकाएकै थिएन, पर्सिको बैठक सामान्य हुने छैन, यति मात्र अहिले भन्छु।
अवरुद्ध गर्छ रासोपाले?
धन्यवाद।
जस्तो के अरे राप्रपाले नि यहाँहरूलाई आन्दोलनमा सहभागी हुनको लागि बोलाएको थियो होइन, पत्र पठाएको थियो, त्यसको विषयमा नि यहाँ छलफल भयो कि भएन बैठकमा, के छ केही यसको कुरा?
त्यो हेर्नुहोस्, राजनीतिक दल भनेको दलान हो, राजनीतिक दलको कार्यालय भनेको दलान हो र राजनीतिक दलको कार्यालयमा सबैले आफ्नो अपेक्षा, आफ्नो आकांक्षा, आफ्नो याचना, अनुरोध सबै लिएर आउन पाउनुहुन्छ। त्यसैले गर्दा राजनीतिमा झ्याल ढोका बन्द गरेर बसिँदैन। सबै दृष्टिकोण, सबै आयामको लागि हामी खुला हुनुपर्छ। तर त्यसमा के हुन्छ भने तीन तहको चर्चा हुन्छ, एउटा सिफारिस, अर्को निष्कर्ष र अर्को निर्णय, तीनवटा हुन्छ। उहाँहरूले हामीलाई एउटा सिफारिस लिएर आउनुभयो, अनुरोध लिएर आउनुभयो कि हाम्रो आन्दोलनमा सहकार्य गरौँ भनेर। हामीले राजनीतिक धरातल फरक फरक राखेर राखिएको आन्दोलनको एजेन्डामा सहकार्य हुन सक्दैन, तर त्यो भन्दैमा उहाँहरूसँग सहकार्य नै हुन सक्दैन भन्ने हुँदैन। सुशासनको मुद्दामा आउनुहोस्, यो देशमा सुशासन स्थापित गर्नको लागि, भ्रष्टहरूलाई लखेट्नको लागि वा जेलभित्र थुन्नको लागि यस मुद्दामा तपाईँ आउनुहोस्, यो मुद्दामा हामी सहकार्य गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। धन्यवाद।
जस्तो के अरे सभापतिको कार्यवाहको कुरा थियो होइन, अरू जिम्मेवारीको कुरा थियो, त्यो विषयमा छलफल भयो।
छैन, आजको प्राथमिकतामा त्यो छैन। कार्यवाहक हुनुहुन्छ, उहाँले चलाइराख्नु भएकै छ। यो आगामी बैठकमा आजको एजेन्डामा प्राथमिकता बढी सदनमा प्रस्तुत हुने कुरामा र अहिलेको भर्खरै भएको निर्णयहरूको बारेमा हाम्रो धारणा बारेमा।
हामीले सबै कुरा नमान्ने भन्ने कुरा छैन, न्यायालयलाई त हामीले मान्छौँ नै भनेको छ। राजसभा केही हुँदैन, राजसभा जुन तरिकाले चलिरहेको छ अझ सशक्त रूपमा चलि नै रहेको छ। हाम्रो एकजना पार्टी सभापतिले मात्रै सुरुमा उहाँले हाँक्नु भएको थियो, अहिले उहाँले मात्रै हाँक्नुपर्ने अवस्था छैन नि, अब सबैजनाले हाँक्न सक्ने अवस्था छ। उहाँले भित्रबाट केही एडभाइस गर्नुहुन्छ, बाहिर नै सशक्त नेताहरू हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ। त्यस कारणले राजसभा अझ तीव्र गतिमा अगाडि बढ्छ, यहाँ केही समस्या छैन।
जस्तो अब पनि के कार्यवाहकबाटै चलाउने कि हिजोबाट त फेरि नयाँ बहस सुरु भएको छ, रिक्त पदहरू चाहिँ पदपूर्ति गरेर अधिवेशनमा जानुपर्छ भन्ने आवाजहरू उठ्न थालेको छ। तपाईँहरूलाई के लाग्छ, अब रिक्तै राख्ने कि नयाँ विकल्प पनि खोज्ने हो राजसभाले?
यसको विषयमा तपाईँहरूलाई जानकारी नै छ, त्यही भएर तपाईँहरू जम्मा आउनु भएको छ। अहिले भर्खर केन्द्रीय कमिटीको मिटिङ बस्दैछ, त्यहाँबाट के निर्णय आउँछ, पार्टीमा पनि सिस्टम हुन्छ, सिस्टम हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यहाँबाट भएको कुराहरू हामी सहस्र पार्टी कार्यकर्ताहरूले अवलम्बन गर्ने कुरालाई यथावत रहि नै हाल्छ। त्यहाँबाट निर्णय आएको कुरालाई हामी अब कार्यवाहकबाट चलाउने अथवा अर्कालाई चाहिँ सभापति नै बनाउने भन्ने कुरा त्यहाँबाट निर्णय हुन्छ।
अब के छ भन्नुहोस् त, पछिल्लो समय तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, सरकारका गतिविधि कसरी हेर्नु भएको छ, गृहमन्त्रीको केस आएको छ, तपाईँहरूका पार्टी सभापति पनि गृहमन्त्री भइसकेपछि जेल जानुभएको थियो, गृहमन्त्री त्यति नफाप्ने हो नेपालमा? पछिल्लो समय हेर्नुहोस् त, लेखकलाई पनि प्रश्न चिन्ह सुरु भएको छ।
गृहमन्त्री नफाफेको होइन, गृहमन्त्री भनेको तपाईँको मेरो सबैको हुनुपर्ने हो, उहाँले त्यो हुन सक्नु भएन। नितान्त काङ्ग्रेसभित्र पनि दुईवटा पार्टी दुईवटा लाइन रहेको छ, आज दुईवटा धारले काङ्ग्रेस चलाइराखेको छ। उहाँ चाहिँ एउटा धारको मात्रै गृहमन्त्री भएर अर्को धार लगायतका अरू पार्टीहरूलाई हेप्ने चेप्ने प्रवृत्तिमा हुनुहुन्छ। उहाँ आज मेरो गृहमन्त्री तपाईँको गृहमन्त्री रहनु भएन, त्यस कारणले उहाँलाई म गृहमन्त्री भन्दिनँ। उहाँको नैतिकता हिजोसम्म गृहमन्त्री मान्थेन, उहाँको नैतिकता भए जुन बेला उहाँलाई चाहिँ जुन खालको चार्ज लाग्यो उहाँले राजीनामा दिए भएदेखि, राजीनामा दिएर मलाई छानबिन गर्नु भने भएदेखि मैले सायदै उहाँ गृहमन्त्री हुनुहुँदो रहेछ है भनेर अनुभूति गर्थेँ। अब उहाँलाई म गृहमन्त्री भनेर स्वीकार गर्न सक्दिनँ। उहाँ एउटा पार्टीभित्रको नि एउटा ग्रुपको मात्रै नेता हुनुहुँदो रहेछ, उहाँले त्यही अनुसारले चल्नु भएको छ।
तर उहाँ गृहमन्त्री नहुँदा संसदीय अभ्यासहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ हेर्नु त, उहाँ जति शालीन भद्र नेता पनि।
कसरी शालीन भन्नुभयो, देख्नुभयो त यत्र छताछुल्लो भयो नि। छताछुल्लो हुँदै गर्दाखेरि उहाँले एकजना व्यक्तिले एकजना ब्युरोक्रेसीले भनेको कुरा मैले मान्नुपर्ने, त्यो मैले मान्दिनँ भनेर उहाँको नैतिकता हो, उहाँको मन्त्रालय अन्तर्गत पर्दैन। त्यस कारणले त्यो भनिएको कुरालाई त उहाँले स्वीकारेर ल मलाई छानबिन गर्नु भन्ने हिम्मत राख्नु पर्थ्यो नि, राख्नु भएन नि। त्यस कारणले उहाँ अब तपाईँ हाम्रो गृहमन्त्री होइन, म मान्दिनँ उहाँलाई गृहमन्त्री। अब।
हस्, धन्यवाद।